विद्यालयहरु आजदेखि नै बन्द हुने, विश्वविद्यालयको परीक्षा भने नरोकिने। विद्यालयहरुमा पुनः अनलाइन कक्षा सञ्चालनको तयारी। पृथ्वीनारायण शाहको जन्मजयन्तीमा पूर्वराजा सक्रिय। नेपालसँग सीमा जोडिएका 7 जिल्लालाई भारतले गर्यो संवेदनशील क्षेत्र घोषणा। प्रदेश नम्बर 2 मा कोरोनाको जोखिम बढेसँगै सतर्कता अपनाइँदै उपत्यकामा तत्काल लकडाउन हुँदैन, सीसीएमसीको निर्णय कार्यान्वयन हुन्छ प्रशासनको भनाई। भक्तपुरमा मास्क अनिवार्य, अटेर गरे कारबाही गरिने, वर्तमान सरकार लुटमारामा लागि पर्यो ओलीको भनाई। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने तयारी गरेपछि खोप लगाउनेको भिड, निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरिरहेका छौँ मन्त्री भूषालको भनाई। चितवनमा आजदेखि मेला,महोत्सव बन्द, भारतलाई विप्लवले भने नेपाली भूमिबाट सेना फिर्ता लैजानु, सडक निर्माण रोक्नु। थारू समुदायको बटघर प्रथाले बल्ल पायो कानुनी मान्यता, ओमिक्रोन भेरिएन्ट फैलिनुमा पार्टीहरू नै जिम्मेवार छन् डाक्टर सुन्दरमणि दीक्षितको भनाई। पर्यटन मन्त्री प्रेम आलेले भने बतास समूहमाथि कारबाही हुन्छ, प्रधानमन्त्री देउबाको PCR report negative, सवारी साधन नवीकरणमा इम्बोस नम्बर प्लेट अनिवार्य, भारतमा 1.75 लाख कोरोना संक्रमित थपिएसँगै नयाँ कीर्तिमान। छानबिन समितिको निष्कर्ष, नारायणहिटीमा क्याफे ठेक्का सम्झौता मिले महत्वमा, वीरगञ्ज नाकामा 13 जनामा कोरोना संक्रमण पुष्टि। कुटपिटपछि लखेटिए सिन्धुका तीर्थालु, आजदेखि 12 देखि 17 उमेर समूहकालाई फाइजर र मोडर्ना खोप दिइँदै। 9 वर्षदेखि एकै पालिकाका 3 विद्यालय भवन अल्पत्र, आङसाङ सुकीलाई थप 4 वर्ष जेल सजाय। चीनको तियानजिन सहरमा पनि लकडाउन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। र सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा आजबाट विद्यालय बन्द भएको प्रसङ्ग। कोरोना संक्रमण बढ्दै गएपछि विद्यालय बन्दको निर्णय गरेको सरकारले पुस 27 गतेदेखि नै विद्यालयहरू बन्द हुने बताएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले विज्ञप्ति जारी गरी पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालयहरू बन्द हुने जानकारी दिएका छन्। यसअघि सोमबार कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीसीएमसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न आग्रह गरेको निर्णय गरेको थियो। मन्त्रालयले विद्यार्थीलाई वैकल्पिक सिकाइसँग जोड्न मन्त्रालयले निर्देशन दिएको छ। विज्ञप्तिमा भनिएको छ, बिदाको अवधिमा सिकाइ सहजीकरण निर्देशिका 2077ले गरेको व्यवस्था बमोजिम सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउनु, त्यस्तै विश्वविद्यालय शैक्षिक प्रतिष्ठानहरूको पूर्व निर्धारित सेमेस्टर वार्षिक परीक्षाका कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि निर्देशन दिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, कोरोना भाइरसको बढ्दो संक्रमणसँगै भक्तपुरमा मास्क अनिवार्य गरिएको छ। आइतबार जिल्ला विपद व्यवस्थापन समितिको भक्तपुरमा बसेको बैठकले मास्क लगाउन कडाई गर्ने र मास्क लगाउन अटेर गर्नेलाई कारबाही गर्ने निर्णय गरेको हो। बैठकले मास्क अभियान सञ्चालन गर्न 4वटै नगरपालिकालाई अनुरोध गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताएका छन्। त्यस्तै सार्वजनिक यातायातका सवारी साधनहरूमा अनिवार्य मास्क लगाउनु पर्ने र घर बाहिर निस्किँदा अनिवार्य मास्क लगाउन अभिप्रेरित गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहमाथि कारबाही हुने बताएका छन्। सोमबार छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दै पर्यटन मन्त्री आलेले बतास समूहमाथि कारबाही हुने बताएका हुन्। छानबिन समितिले नारायणहिटी सङ्ग्रहालय आधिकारिक निकायबाट नक्सा पास तथा निर्माण स्वीकृति बिनै बतास समूहले संरचना बनाएको निष्कर्ष निकालेको छ। निर्माण स्वीकृति बेगर बतासले क्याफेटेरिया सञ्चालनका लागि संरचना तयार पारेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पर्यटन मन्त्री आलेले दोषीमाथि कारबाही गर्न नै छानबिन समिति बनाइएको बताएका छन्। यस्तै हो भने सार्वजनिक सम्पत्ति बाँकी रहँदैन। उनले भने कारबाही नगर्ने भए छानबिन समिति बन्ने थिएन। प्रधानमन्त्रीले मलाई धन्यवाद भन्नुभएको छ। दोषीमाथि कारबाही हुन्छ।
त्यसैगरी अब अर्को समाचार। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीसीएमसीको निर्णय कार्यान्वयन गर्न उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा जुटेका छन्। सोमबार आन्तरिक छलफल गरेर भोलि 3 जिल्लाका प्रमुखहरूको संयुक्त बैठक बस्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिए। आज संयुक्त बैठक बस्छ। सीसीसीएमसीको निर्णय अनुसार काम हुन्छ। अहिले नै लकडाउन हुँदैन। भिडभाड नियन्त्रण, परीक्षण र खोप अभियानलाई प्रभावकारी बनाउने हो, उनले भनेका छन्। त्यसैगरी अब विप्लवको आक्रोशको प्रसङ्ग। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले नेपाली भूमिमा भइरहेको अतिक्रमण रोक्न दक्षिणी छिमेकी भारतलाई चेतावनी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका इन्चार्ज कञ्चनले सोमबार वक्तव्य जारी गर्दै भारतले नेपाली भूमि लिम्पियाधुरा, कालापानी, लिपुलेखबाट आफ्ना सैनिक फिर्ता लैजानुपर्ने बताएका हुन्। भारतले नेपाली भूमिबाट सेना फिर्ता नलगे चीनको मानसरोवर जोड्न बलजफ्ती बनाइएको सडक चौडा बनाउने र विस्तार गर्ने घोषणा गरेको विप्लव नेतृत्वको नेकपाले चिन्ता जाहेर गरेको छ। भारतले नेपाली भूमि हुँदै मानसरोवर जाने बाटो निर्माण गर्ने विस्तार गर्ने निर्णय गरेको हुँदा पनि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार चुप लागेर बस्नु परेको आपत्तिजनक रहेको कञ्चनले बताएका छन्। त्यसैगरी इम्बोस नम्बर अनिवार्य भएको प्रसङ्ग। यातायात व्यवस्था विभागले आगामी माघदेखि सडक सवारी साधन नवीकरणमा इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने भनेको छ। सबै किसिमका सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्दै जाने योजना अनुसार नवीकरण गरिने सवारी साधनमा लागू गर्न लागि विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले हामीलाई बताउनुभयो। विभागले मङ्सिरदेखि नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गरेको थियो। उनका अनुसार विभिन्न स्थानमा इम्बोस नम्बर प्लेट भए नभएको हेर्न गेट बनाउने काम अघि बढिरहेको छ। भूषालले भने नयाँ र पुरानो सबैमा गरी 25-26 सवारी साधन सबैमा अनिवार्य गरिनेछ। नवीकरण हुने सवारी साधनमा इम्बोस अनिवार्य जडान गर्नका लागि तयारी गरिएको बताइएको छ, डाक्टर भूषालले बताएका छन्। त्यसैगरी अब मेला महोत्सव बन्द भएको प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय चितवनले यहाँ हुने मेला महोत्सव बन्द गर्ने निर्णय गरेको छ। सोमबार बसेको सर्वपक्षीय बैठकले चितवनमा हुने मेला महोत्सव बन्द गर्ने निर्णय गरेको चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताएका छन्। उनका अनुसार बैठकले कोरोना संक्रमण बढ्न थालेपछि चितवनमा भइरहेका र हुने तयारीमा रहेका सबै महोत्सव बन्द गर्ने निर्णय गरिएको छ। यस्तै पुस 25 गतेबाट सुरु भएको चितवन महोत्सवलाई व्यवस्थापनको तयारी गर्न 2 दिनको समय दिने निर्णय गरेको उनले बताएका छन्। उनले भने चितवन महोत्सव 29 गतेदेखि पूर्ण रूपमा बन्द हुनेछ। त्यस्तै पुस 27 गतेदेखि सुरु हुने रत्ननगर महोत्सव, खैरहनीमा हुने खिचरा महोत्सव र देवघाटमा हुने माघे संक्रान्ति मेला पनि बन्द गर्न सर्वपक्षीय बैठकले निर्णय गरेको हो। दर्शकवृन्द, लकडाउनको विषयमा तपाईँको धारणा के छ? अब के नेपालमा पूर्ण रूपमा लकडाउन गर्नुपर्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब खोप कार्ड अनिवार्य भएको प्रसङ्ग। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने तयारीपछि खोप केन्द्रमा भिडभाड बढ्न थालेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीसीएमसीको आइतबार बसेको बैठकले आउँदो माघ 3 गतेदेखि सार्वजनिक ठाउँहरू, सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा अनिवार्य रूपमा खोप लगाइएको कार्ड देखाउनु पर्ने सरकारलाई सिफारिस गरेपछि खोप लगाउनेको भिड बढेको हो। सीसीसीएमसीले गृह मन्त्रालयलाई खोप कार्ड देखाउनु पर्ने व्यवस्था गर्न सिफारिस गरेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल आइसोलेसनमा बस्नु भएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि मन्त्री पौडेल आइसोलेसनमा बसेको हामीलाई पारिवारिक स्रोतले जानकारी दिएको छ। आइतबार एन्टिजेन परीक्षणमा नेगेटिभ नतिजा आएको र आरटीपीसीआर परीक्षणको नतिजा भने आउन बाँकी रहेको बताइएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका 1 को गोर्थली गाउँ हुँदै दोलखाको प्रसिद्ध तीर्थस्थल कालिन्चोक मन्दिर दर्शन गर्न पुगेका सिन्धुलीका 30 जना तीर्थालु कुरी बजारबाटै लखेटिएका छन्। प्रदेश सरकारको सहयोगमा गोर्थली गाउँबाट कुरी बजारसम्म 30 किलोमिटर सडक जोडिएपछि खुसियालीमा गोर्थलीकै 40 जना स्थानीय यही सडक हुँदै पैदल कालिन्चोक दर्शन गर्न आइतबार बेलुका कुरी बजार पुगेका थिए। त्यसैगरी अब विद्यालय अल्पत्र भएको प्रसङ्ग। दार्मा गाउँपालिका स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालय नव सर्वसाधारण मावि र नेरा मावि दार्माकोटको गरी 3 भवन निर्माणाधीन अवस्थामै 9 वर्षदेखि अल्पत्र परेका छन्। शान्ति मन्त्रालयको अनुदानमा निर्माण गर्न थालिएको विद्यालय भवन मन्त्रालय विघटनकै बजेट आउन छाडेपछि लामो समयदेखि अलपत्र परेका हुन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा चमेना गृह सञ्चालनका लागि गरिएको ठेक्का प्रक्रियाबारे छानबिन गर्न बनेको समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक पर्यटन मन्त्रालयका सहसचिव होमप्रसाद दुइटेलले सोमबार मन्त्री आलेलाई प्रतिवेदन बुझाएका हुन्। छानबिन समितिले नारायणहिटी विकास समितिले बे म्यानेजमेन्ट प्रणालीलाई पत्रचार गरी अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न र समितिसँग समन्वय नगरी निर्माण गरेका सम्झौतामा उल्लेखित क्षेत्रभन्दा बढी क्षेत्रमा निर्माण गरिएका सम्पूर्ण संरचनाहरू हटाउन अनुरोध गरेको बताइएको छ। त्यसैगरी अब मोडर्ना खोपकै प्रसङ्ग। सरकारले मंगलबारबाट 12 देखि 17 वर्षका उमेर समूहका बालबालिकालाई फाइजर र मोडर्ना खोप दिने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सबै स्थानीय तहमा 12 वर्ष लागेका र 18 वर्ष मुनिका बालबालिकालाई यही पुस 27 गतेबाट खोप दिन सुरु गरिएको छ। सरकारले 8 जिल्लामा पुस 13 गतेदेखि 22 गतेसम्म फाइजर खोप दिने निर्णय गरेको थियो, तर सिरिन्ज अभाव भएपछि अभियान रोकिएको थियो। त्यसैगरी अब ओलीको आक्रोशको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार लुटमारा भएको आरोप लगाउनु भएको छ। सोमबार एमाले सङ्खुवासभाले आयोजना गरेको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले स्थानीय तहलाई कर्मचारीबाट चलाउन लागेको पनि आरोप लगाउनु भएको थियो। उहाँले भन्नुभयो, वर्तमान गठबन्धन सरकार लुटमारामा लागेको छ। फागुनमा हुनुपर्ने स्थानीय निर्वाचन अहिलेसम्म चालचुल छैन। स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाएर कर्मचारीलाई जिम्मा दिने षड्यन्त्र भइरहेको छ। त्यसैगरी वर्तमान सरकार परमादेशबाट बन्दा संसदले नै थाहा नपाएको पनि दावी गर्नुभएको छ। त्यसैगरी अब ऊर्जा मन्त्रीको प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताएकी छन्। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केटिङ समिटलाई सम्बोधन गर्दै मन्त्री भूषालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको लागि अनुमति दिने तयारी गरेको बताएकी हुन्। सरकारले विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारको लागि अनुमति दिइसकेको पनि उनले बताएकी छन्। निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधि ड्राफ्ट गरिरहेको उल्लेख गर्दै उनले सरकारवाला निकायहरूले पनि छलफल गरिने बताएकी हुन्। त्यसैगरी अब वीरगञ्ज नाकाको प्रसङ्ग। वीरगञ्ज नाकामा सोमबार पनि 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नाका स्थित हेल्थ डेस्कमा 4:15 बजेसम्म 310 जनाको एन्टिजेन परीक्षण गर्दा 13 जनामा संक्रमण पुष्टि भएको डेस्ककी प्रमुख डाक्टर अनिसा महतोले जानकारी दिइन्। परीक्षण अझै बाँकी छ, जारी छ। उनले भनिन्, साँझ 4 बजेसम्म 13 जनामा संक्रमण पुष्टि भइसक्यो। आइतबार पनि 12 जनामा संक्रमण पुष्टि भएको थियो। सोमबार पुष्टि भएका 13 मध्ये 8 भारतीय र 5 नेपाली छन्। नेपाली मध्ये एक दिल्लीबाट फर्किएका 12 सिमराका, 1 जना चितवनका हुन्, 3 जना वीरगञ्जका हुन्। तीमध्ये एक आफ्नै डेस्कमा परीक्षण गराउन आएका थिए, 2 जना भने भारतबाट फर्किएकाहरू थिए। त्यसैगरी अब अर्को प्रसङ्ग। मित्र राष्ट्र भारतमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढेसँगै त्यसको असर प्रदेश नम्बर 2 का जिल्लामा पनि देखिन थालेको छ। गत मङ्सिरको अन्तिम सातादेखि प्रदेश नम्बर 2 मा स्थिर देखिएको कोरोना भाइरस संक्रमणको ग्राफ बिस्तारै बढ्दै जाँदा जोखिम संक्रमण पुष्टि भएको छ। यस प्रदेशका विभिन्न जिल्लामा पछिल्लो 2 दिनमा 99 जनाको स्वाब परीक्षण गरिएकोमा 16 जनाको रिपोर्ट पोजिटिभ आएको प्रदेश नम्बर 2 को प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यता कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै प्रदेश नम्बर 2 का भारतसँग सीमा जोडिएका नाकामा कडाई गरिएको बताइएको छ। त्यसैगरी अब पूर्व राजाको प्रसङ्ग। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीमा पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएका छन्। उनले पृथ्वी जयन्ती मनाउने तयारीका लागि सक्रियता अघि बढाएका हुन्। सिंहदरबारको मूलगेट अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पूर्व राजा पुगेका थिए। पूर्व राजाका समर्थकहरू आज ठूलो संख्यामा उपस्थित भएका थिए। यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह गोकर्ण समेत पुगेका थिए। उनी यो वर्ष विभिन्न शक्तिपीठमा समेत पुगेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। कोरोना भाइरसको जोखिमलाई दृष्टिगत गरी सरकारले विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। 27 पौषबाट 15 माघसम्म देशभरका विद्यालयहरू बन्द गर्ने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। विद्यालयहरू भौतिक रूपमा बन्द भए पनि कतिपयले अनलाइन कक्षा सञ्चालनको तयारी समेत गरिरहेका छन्। संक्रमणको जोखिम बढेर विद्यालय बन्दको निर्णय लम्बन सक्ने भएकाले अनलाइन कक्षा सञ्चालनमा कतिपय विद्यालयहरू पुगिसकेका छन्। विशेष गरी काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रका विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्न लागेका हुन्। विगतमा पनि अनलाइन कक्षा सञ्चालन भएका थिए। यसैगरी कोरोना संक्रमणले शिक्षा क्षेत्रमा फेरि ठूलो असर पर्न सक्ने देखिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। आज गरिएको कोरोना रिपोर्ट नेगेटिभ परीक्षणमा रिपोर्ट नेगेटिभ आएको उहाँको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण देखिएपछि गएको शनिबारदेखि होम क्वारेन्टिनमा देउबा बसेका थिए। उनले सबै भेटघाट पनि बन्द गर्नु परेको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग, थारू समुदायले परम्परा कालदेखि नै मान्दै आएको बटघर प्रथालाई कञ्चनपुरको शुक्लाभाटा नगरपालिकाले कानुनी नै मान्यता प्रदान गरेको छ। नगरपालिका आइतबार सम्पन्न 10औं नगरसभाले बटघर संस्था परिचालन ऐन 2078 पारित गरेसँगै यस प्रथाले कानुनी हैसियत प्राप्त गरेको हो। थारू समुदायले लामो समयदेखि बगर प्रथालाई कानुनी मान्यता दिन माग गर्दै आएका थिए। ती समुदायको मौलिक परम्परागत प्रथालाई कानुनी मान्यता दिई संस्थागत गर्ने नेपालको तेस्रो र सुदूरपश्चिमको पहिलो स्थानीय तह शुक्लाफाटा रहेको छ। यसअघि पहिलो पटक बर्दियाको बार बर्दिया नगरपालिकाले बटघर प्रथालाई कानुनी मान्यता दिएको थियो। त्यसैगरी अब अर्को समाचार, वरिष्ठ चिकित्सक डाक्टर सुन्दर मणि दीक्षितले नेपालमा कोरोना भाइरस फैलिनुमा राजनैतिक दलहरू दोषी रहेको बताएका छन्। दलहरूले महाधिवेशन गर्दा संक्रमण फैलिएको उनको टिप्पणी थियो। आज रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै डाक्टर दीक्षितले सरकारले अग्रिम जानकारी हुँदा पनि धेरै राजनैतिक दलहरूलाई महाधिवेशन गर्न दिएकाले कोरोना संक्रमण फैलाएको चेतावनी दिएका छन्। उनले भने, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरूको महाधिवेशनको कारण कोरोना भाइरसको संक्रमण बढेको हो। दलहरूले कोरोना संक्रमणलाई गम्भीर रूपमा नलिएकाले भयावह अवस्था आइसकेको बताएका छन्। दर्शकवृन्द, डाक्टर साहबको यो कुरामा तपाईँ सहमत हुनुहुन्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, भारतमा कोरोना भाइरसको संक्रमित दिनानुदिन थपिएका छन्। बितेको 24 घण्टामा 1,79,723 संक्रमित थपिएका हुन्। यो तेस्रो लहर आएताकै बढी संख्या हो। भारतीय सञ्चार माध्यमले स्वास्थ्य निकायले दिएको जानकारी उल्लेख गर्दै थपिएको संख्या बताएका छन्। 146 जनाको बितेको 24 घण्टाभित्र मृत्यु भएको छ। भारतमा 7,23,619 जना सक्रिय संक्रमित रहेका छन्। भारतको मुम्बई र दिल्लीमा बढी संक्रमित थपिएका छन्। त्यहाँ संक्रमणको जोखिमलाई दृष्टिगत गरी यात्रामा कडाई गरिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, चीनको तियानजिन सहरमा कोरोना भाइरस फैलिएपछि लकडाउन गरिएको छ। बस र रेल सेवा स्थगित भएका छन्। मानिसलाई सहर छाड्न प्रतिबन्ध लगाइएको छ। 2 हप्तासम्म लकडाउन गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तियानजिनमा कोरोना संक्रमण संख्या बढ्दै गएपछि अझ फैलिन नदिन कडाई गरिएको छ। मास्क अनिवार्य गरिएको छ। तियानजिनमा कतिपय क्षेत्रमा मानिसहरूलाई घरबाट बाहिर निस्कन बन्देज गरिएको छ। कतिपयमा एक परिवारमा अर्को परिवारसम्म जान र दैनिक उपभोग्य सामग्री खरिद गर्न मात्र छुट दिइएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार, सुकीलाई 4 वर्ष जेलको प्रसङ्ग। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई थप 4 वर्ष जेल सजाय सुनाइएको छ। म्यानमारी सेनाले सञ्चालन गर्दै आएको एक अदालतले कम्तीमा 3वटा अभियोगमा दोषी ठहर गर्दै सुकीलाई थप 4 वर्षको जेल सजाय सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनलाई अनाधिकृत रूपमा बाँकी टकी प्रयोग गरेको र कोरोना भाइरस सम्बन्धी प्रतिबन्ध उल्लेख गरेको उल्लङ्घन गरेको आरोपमा 2-2 वर्ष जेल सजाय सुनाइएको हो। सेनाले गत फेब्रुअरीमा भएको कुपछि 76 वर्षीय सुकीलाई नियन्त्रणमा लिएर झण्डै एक दर्जन अभियोग लगाएको थियो, तर सुकीले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएकी थिइन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कोरोना महामारी पुनः पनि तीव्र रूपमा फैलिसकेकाले पल पलमा ध्यान दिन तपाईँलाई अनुरोध गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म सन्तोष कठायत बिदा हुन्छु। नमस्कार।